चाहिँ हो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै अँधेरोमा हल्का बाहिर निस्किरहेको छ होइन। क्लाइन्ट हल्का सकेर चाहिँ केटाले चाहिँ चिया दिनु हुँदैछ, यहाँ बसेर खाइरहनु भएको छ। हाई परिन्यु। तपाईँहरूलाई देखाउँछु, चिया पनि आइसकेको छ गाइस। होइन भन्दैन त हौ, छिटो हाई भन। Hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरूलाई एकदम स्वागत छ। सो गाइस, होप तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूलाई मेरो न्यू दिन, न्यू भ्लग, न्यू भिडियोमा स्वागत छ गाइस। सो आज भने चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ ड्युटी होइन। सो अन the way छौँ। आज चाहिँ मैले विदाउट युनिफर्ममा छु, युनिफर्म लगाइनँ नि त, के साह्रो लाउनु भनेर वाक्कै लगाएर होइन। आज चाहिँ केरलाको वेदर एकदम राम्रो भएको छ आज क्लाइमेट होइन। सो त्यही भएर हजुरहरूलाई देखाउनु पर्यो भनेर हो। अन्त यहाँ अगाडि अगाडि चाहिँ बहिनीहरू हिँड्नेको बहिनीहरू हिँड्दैछ हो, खेल्दै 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 हिँड्दैछ हो। हाई भनिदेऊ न गाइसहरू, हाई भन न, होइन भन्दैन त हौ, छिटो हाई भन। एनिवेज गाइस, उनीहरू चाहिँ गफमा बिजी छ हो। तपाईँहरूलाई हल्का यहाँको नजारा, आज चाहिँ एकदमै राम्रो भएको छ केरलाको डे चाहिँ। केरलाको क्लाइमेट वेदर चाहिँ एकदम राम्रो भएको छ गाइस होइन। सो हेर्नु सक्नुहुन्छ हो, यो झारपात पनि रुखपात पनि हरियो भएछ हो। यस्तो चाहिँ भइरहेको छ। यस्तो मजाको जग्गाहरू चाहिँ भइरहेको छ गाइस हो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै दामी हरियालीले छाइरहेको छ केरला होइन। सो किन भन्दा चाहिँ गाइस, अब यहाँ पनि पानी पर्ने सिजन आयो नि त, सो त्यही भएर हो। के हेरेको तिमी? म त क्यामेरा घुमाइहाल्छु यता हेर, अघि जस्तै हेर त गाइस। मलाई चाहिँ यस्तो गरेर हेरिरहेको थियो बहिनीले चाहिँ हो। यहाँनिर एकदमै राम्रो दिन भइरहेको छ गाइस। हाम्रो यो चाहिँ बाटो हो, जाने वे हो, तपाईँहरूलाई थाहै छ है। यस्तो चाहिँ छ भनेर बसहरू पनि यति साह्रो स्पिड कुद्छ गाइस होइन। सानो गाडीभन्दा बेसी चाहिँ बसहरू स्पिड कुद्ने गर्छ यता चाहिँ हो। मलाई चाहिँ यताको आज मौसम राम्रो लाग्यो, राम्रो लाग्यो नि त, अन्त त्यही भएर तपाईँहरूलाई हल्का भिडियो बनाइदिएको गाइस आज हो। ए हेर्नु सक्नुहुन्छ है, यस्तो चाहिँ छ। आज चाहिँ तपाईँहरूसँग हिँड्दै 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 आज पनि बात गर्ने हो, के कसो हुन्छ होइन। सो जग्गाहरू हल्का देखाउँदै जाने हो होइन। अहिले चाहिँ मर्निङको 10 बजेको छ हो, त्यही भएर अन्त चञ्चल गर्दै हिँडेको हिँडेकै हिँडेको हिँडेको गाइस। अब यहाँ चाहिँ काग हेर्नु सक्नुहुन्छ है। अम्मो कागहरू आएर यहाँनिर के के खाँदै गरेको हुन्छ हो। चाहिँ यहाँ कसैलाई देखाउनु अरे कसैलाई नदेखाउनु अरे भिडियोमा होइन, तर म सबैलाई देखाइदिन्छु गाइस। देखाउँदै के हुन्छ? मैले अनुहारहरू मात्रै देखाएको छु, कस्तो दामी दामी हाइटहरू छ गाइस हाम्रो बहिनीहरूको चाहिँ हो। छिरोनीहरू छ नि हो। अहिले झन् ड्युटी पुगेर मेकअप गर्दा त अब के भन्नु तपाईँहरूलाई, झकास। हाम्रो शान्ति चाहिँ अगाडि अगाडि छ होइन, हेर्नु सक्नुहुन्छ। वाउ गाइस, यस्तो छ। अब फिलहाल चाहिँ हामी पुग्नु आँटेको छ गाइस होइन। अन्त त्यस्तै हो, अब आजको भिडियो भ्लग रातभरिमा के कसो हुन्छ है हेरौँ न ल। तपाईँहरूलाई पनि म देखाउने छु मेरो डे होइन, के कसरी बित्यो कसरी बित्दैछ भनेर। सो यस्तै छ हरियालीहरू। हामी चाहिँ अब अहिले भने त विदाउट मेकअपमा हिँडेको होइन, किन भन्दाखेरि चाहिँ मेकअप चाहिँ हामी प्रायः जस्तो चाहिँ ड्युटीमै गएर गर्छ नि त, सो त्यही भएर हो। अन्त हल्कै कपाल मात्रै नुहाएर चिसो चिसो छ होइन। अन्त त्यही हो बातचित, अब यसरी भ्लगहरू लगाइबस्छु है। प्लिज हजुरहरूले माया पनि गर्दै गर्नु होला। अन्त हाम्रो सेलुन चाहिँ यहाँनिर छ गाइस।
हेर्न सक्नुहुन्छ ग्लेज मेकअप स्टुडियो भनेको चाहिँ यो चाहिँ हो हाम्रो काम गर्ने जग्गा होइन। यहाँ मुनि चाहिँ सुपर मार्केट छ गाइस हो, नयाँ बनिँदैछ यहाँ पनि पुरै, अब बन्नी पनि सकेछ, बनिसकेछ त नि बहिनी, यो बनिसकेछ त अब त। गाइस, यो पनि न्यू रिपेयरिङ भएको हो। अन्त माथि चाहिँ हाम्रो छ सुपर मार्केटको माथि सलुन चाहिँ। सो यो चाहिँ छ दबाई दोकान होइन। हामीलाई टेन्सन चाहिँ छैन गाइस, दबाईहरू चाहियो भने बिमार हुँदा चाहिँ यहीँ छ हो। अब यो उकालो चढ्नुपर्ने हुन्छ हामी चाहिँ। अनि मैले चाहिँ आज युनिफर्म लगाइनँ, अनि बहिनीहरूले चाहिँ अब किन लगाइन भन्नुहुन्छ होला, बहिनीहरूको चाहिँ युनिफर्म दिएको छैन नि त, अन्त त्यही भएर नलगाएको उनीहरूले चाहिँ हो। अनि इन्ट्री हुँदा चाहिँ गाइस यस्तो चाहिँ छ यहाँनिर हाम्रो ग्लेज मेकअप स्टुडियो। अनि यसरी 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 चढ्नुपर्ने हुन्छ उकालो यसरी हो। यहाँबाट चाहिँ नजारा यस्तो देख्छ तलको हो। यहाँदेखिकै आँखा स्टार्ट भएको छ। अब आँखा भन्नुभयो भने बुझिहाल्छ होला है। यहाँ अँधेरो अँधेरो छ, यहाँ जति पनि छ होइन। यहाँ देख्नु हुँदैछ होइन, रिलायन्सको रेजिस्ट्रेसन अफिस हो यो चाहिँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि अफिस छ, यहाँ पनि अफिसै हो, यो अफिसै हो। यसरी सटर खोलेर चाहिँ अब इन्ट्री हुने काम हुन्छ गाइस। फाइनली आइपुग्यो अहिले भने चाहिँ। हत्तु भयो स्मृति है, शान्ति चाहिँ गयो उता पानी टिप्नु। ल त यहीँ छ गाइस, अब मिलाउनु पर्ने हुन्छ हो। बहिनी चाहिँ आउने बित्तिकै जहिले गनगनिरहेको हुन्छ हो।
को?
ओ गाइस, को भन्ने? त्यो गाइसहरूलाई थाहै छ नि अन्त।
म गनगनाइदिनँ।
बुई प्याट्याट्टै छ है गाइस। प्रिया।
म
प्रिया पाखरिङ तामाङ।
म गनगने तपाईँको भ्लगै अधुरा हुन्छ।
ए है। आयो।
गाह्रो छ।
अब हामी चाहिँ लन्च निकालेर चाहिँ यसरी
हेर्नुहोस् है, आज मैले लौका र चाना दाल बनाएको छु होइन।
हाम्रो प्रिया बहिनीको टर्न के बनायो?
यहाँनिर चाहिँ अचार छ होइन। यहाँनिर चाहिँ भात छ हाम्रो एक रास लादी।
के छ अरे?
लादी।
गाइस, राइसलाई लादी भन्दैछ है बहिनीले।
सरी, यो चाहिँ छ हाम्रो पापड होइन। यो पोल्दाखेरि चाहिँ मेरो हात पनि डढेको छ।
ला बिचरा, खै देखाइदेऊ त।
यहाँ पोलिरहेको छ।
गाइस, बहिनीको चाहिँ पापड पोल्दा
यहाँ चाहिँ हेर्नुहोस् है, मान्छे अनुसार साइज साइजको चम्ची छ।
हाम्रो लन्च चाहिँ यस्तो छ गाइस, ए हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ पानीमा यहाँ देख्नु हुँदै होला तपाईँहरूले होइन, यो चाहिँ पानीमा राख्नुपर्छ गाइस हाम्रो लन्च चाहिँ। किन भन्दाखेरि चाहिँ भनिदेऊ त बहिनी किन?
कमिला आउँछ, नभए अहिले हामीले खानुभन्दा अगाडि कमिलाको थाली आउँछ होइन, त्यही भएर चाहिँ कमिलालाई जोगाउनुको लागि प्लस अब सब्जीहरू नबिग्रियोस् भनेर पनि जुगाड।
है?
फ्रिज छैन नि त, गरिब सेलुन छ नि त यो।
छ्या, त्यसो नभन न हौ, म न है। गाइस, यसरी राख्छ पानीमाथि चाहिँ हामी होइन, यी देख्नु हुँदै होला तपाईँहरूले, किन भन्दा चाहिँ कमिला आउँछ। अन्त यो चाहिँ चारजनाको लन्च हो हाम्रो होइन। यस्तै छ किचनहरू, तपाईँहरूलाई पहिला पनि देखाइहालेको अलरेडी है। सो एनिवेज गाइस है, अब तपाईँहरूलाई एकछिनबाट कन्टिन्यू गर्छु। अब एसीको हावा ताप्नुपर्ने हुन्छ एकछिन चाहिँ होइन, त्यहाँदेखि काम स्टार्ट हुन्छ। सो आज रातभरिमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउँछु नि ल। त्यति बेलासम्मको लागि बाई गाइस। गाइस, यति बेला चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ जस्ट एसी ताप्नु पऱ्यो, एसीको चिसो भनेर चाहिँ आएको थियौँ। हामीले चाहिँ हिजै गरेको थियौँ केराटिन चाहिँ होइन, तर आज चाहिँ वासको टाइम थियो। सो त्यही भएर यति बेला चाहिँ हामी फेरि एक चरण आइनिङ गरेर चाहिँ वास गर्नुपर्छ नि त। सो त्यही भएर त्यस्तो चाहिँ गर्दै थियौँ गाइस, बस्नु पनि पाएन होइन। बहिनी र म चाहिँ स्टिल आइनिङ तानिरहेको थिएँ, तर उताबाट बहिनी र म चाहिँ एकैपट्टि हो। सो क्यामेरा चलेको छ कि छैन भिडियो भनेर म चाहिँ हेर्दै थिएँ पनि अलिअलि हो। अन्त ठिक्कै एकछिन बस्नु पऱ्यो भनेको थिएँ, आइहालेँ गाइस, बस्नु पनि पाएन। यस्तै छ जिन्दगी, हेर्नु सक्नुहुन्छ तपाईँहरू। एक चरण हामीले आइनिङ गर्दै थियो यति बेला चाहिँ। हेलो एभ्रिवान, अहिले भने चाहिँ हामी हल्का बाहिर निस्किरहेको छ होइन, क्लाइन्ट हल्का सकेर चाहिँ।
दुईवटा क्लाइन्ट गरिसकेर चाहिँ अहिले चाहिँ चिया खानु मन पऱ्यो पुरा होइन, बहिनी र मलाई। अनि सो त्यही भएर चिया खानु आइरहेको छ हो। हाम्रो सेलुन चाहिँ यहाँनिर हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो, मेकअप स्टुडियो होइन। अन्त भने बाहिरको नजाराहरू चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ गाइस, यस्तो चाहिँ छ। अन्त बहिनीले चाहिँ यहाँ चिया माग्दैछ चेटालाई, चेटाले चाहिँ चिया दिनुहुँदैछ। यहाँ बसेर खाइरहनु भएको छ। हाई परिन्यु। सधैँ तपाईँहरूले देख्नु भएको छ चेटालाई है, पहिला पनि हाई भन्नुभएको थियो होइन। अन्त भने चेटा हुनुहुन्छ यहाँनिर चाहिँ हो। अन्त चेटाको दोकान हो यहाँनिर हो। अब एकछिन अहिले चिया खाएर आजको दिनभरिको भिडियो के कसो हुनेछ होइन, भ्लग के गर्नु छ, के कसो हुनेछ, सो हजुरहरूलाई देखाउने नै छु। पुरा खानु मन पऱ्यो नि त, सो त्यही भएर हो। भाइले यतै किनेको? कङ्ग्रेचुलेसन छ भनिदिनु है। उहाँको हस्बेन्डले चाहिँ स्कुटी किन्नु भएछ हिजो हो। अन्त भने चाहिँ कङ्ग्रेचुलेसन छ भनिदिनु है भनेको नि गाइस हो। अन्त खानु मन लागेर माथि पनि बनाउनु हुन्छ, तर लाइट गइरहेको छ अहिले फिलहाल चाहिँ। सो फेरि अब दुध तलबाट ल्याउनुपर्छ, मिल्क चाहिँ तल झर्नुपर्छ, ल्याउँदा लाँदा पकाउँदा बनाउँदा अल्छी भयो हामी चाहिँ हो। अब सेलुनमा पनि छ किचन होइन, बनाएर खानु सक्छ हामीले, तर पनि यहाँ झरिरहेको छ नि त। अब यहाँ चाहिँ सट्टै बनाएको पाइहाल्छ होइन 10 रुपियाँमा, सो किनेर लाने हो। अन्त अब अघि तपाईँहरूलाई नजारा बिहानको अलिक राम्रो थियो, अहिले भने चाहिँ होइन 11:04 भएको छ गाइस हो। अघि चाहिँ 10 बजे थियो, अन्त अहिले चाहिँ हल्का हल्का घाम निस्किँदैछ हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, केरलाको नजारा चाहिँ यस्तो भइरहेको छ एकदम। यता चाहिँ सबै साउथ इन्डियन मान्छेहरू हो। अन्त यस्तो यहाँनिर आउँछौँ हामी चाहिँ होइन गाइस। अन्त यहाँनिर चाहिँ मलयालमबाट चाहिँ यसरी लेखिएको हुन्छ होइन। अन्त यस्तो चाहिँ भाषा हुन्छ उनीहरूको चाहिँ, अब यसरी के हो नि अब हामी बुझ्नु छैन हो। सो यस्तै चाहिँ छ। भयो, चाखिदिइहालेको कसो रहेछ? त्यस्तै मेरो जाउँ। ए अन्त गाइस हामी चाहिँ चिया पनि आइसकेको छ हो, तपाईँहरूलाई देखाउँछु। चिया पनि आइसकेको छ गाइस। टेस्टी आज चाहिँ, हाँ टेस्टी। कुन चाहिँ चेचीले बनाएको? चेची सुपर, thank you भन्दैछ गाइस हो। एकदमै सुपर भएछ चिया चाहिँ हो, हिजोको भन्दा बेटर। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ गाइस हो, यस्तो चाहिँ बनाएको छ। अन्त हामी चाहिँ के हुन्छ भन्दा चाहिँ गाइस, हाँ होला। अन्त चाहिँ गाइस के हुन्छ भन्दा चाहिँ नि हामी चाहिँ एकछिन क्लाइन्ट गरिराखेर होइन चियाहरू खानु आउनु पनि पायो होइन। अब क्लाइन्ट छैन भने त किन हरेसी लाग्दो बसिरहनु हो। अन्त यसो हल्का चियाहरू खान्छ यसरी हो। अब खाँदै खाँदै जाने हो यत्तिकै बोकेर होइन। अन्त सो यस्तै छ गाइस, लाइफ जिन्दगीहरू यसरी बित्दैछ होइन। अन्त भने सायद ऊ परको क्लाइन्ट चाहिँ हाम्रै सलुनमा आएको होला, गुटुटु जाँदैछ हो, हाम्रोमै आएको होला बहिनी। सो कि गाइस सायद क्लाइन्ट आएको जस्तो लाग्यो। अब भने हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ म कन्टिन्यू गर्छु, त्यतिको छ उनको लागि चाहिँ बाई गाइस, बाई बाई पारिनी जेठा।
Bye bye.
Thousand years later. One.
Hello everyone, welcome back. फेरि पनि हजुरहरूलाई गुड इभिनिङ भनेर भन्न चाहन्छु गाइस। अहिले भने चाहिँ हामी जाँदैछौँ on the way back to room हुँदैछौँ। अलमोस्ट ड्युटी फिनिस भएर गाइस होइन। सो अहिले चाहिँ अँध्यारो छ एकदमै, यहाँको नजरहरू हेर्नु सक्नुहुन्छ, बहिनीहरू पनि पछि पछि आउँदैछ। हामी चाहिँ गाइस यो सर्टकट बाटो आएको होइन, रातिको टाइम भइरहेछ। हामी चाहिँ बिँ चाहिँ टिप्दै हिँड्दैछ गाइस, जुन हाम्रोमा सानो सानो बिँ हुन्छ नि, यस्तो चाहिँ छ है गाइस। हामी चाहिँ हो कता कताबाट घुम्छ घुम्छ बहिनी लड्छ गाइस। यो चाहिँ हो तपाईँहरूको बीको बोट हुन्छ नि हाम्रो, हौ त्यो चाहिँ होइन। सो एभ्री वान, अन्त हामी चाहिँ बी चाहिँ टिपिसकेको छ। अहिले तपाईँहरूलाई रुममा गएर देखाउँछु होइन। त्यस्तो बी चाहिँ मतलब सर्टकट बाटो आउँछ नि त हामी, सो त्यही भएर त्यहाँ सर्टकटमा चाहिँ बीको बोट रहेछ, त्यही भएर चाहिँ बी टिप्दै आएको हो। अन्त यहाँ मलाई अनि हाइवेमा निस्किसकेको छ गाइस हामी चाहिँ हो। आया झन्डै लडेँ गाइस म चाहिँ। अन्त भने सर्टकट बाटोबाट चाहिँ फाइनली हाइवेमा निस्किसकेको छ गाइस, हेर्नु सक्नुहुन्छ। फाइनली ड्युटी छुट्टी भएर बिहान एकदम जोसको साथमा बोलिन्छ है, बेलुका भएपछि तपाईँहरूसँग फेरि त्यही हो, लात्राक लुत्रुक जिउ भइरहेको हुन्छ हो। अब किन भन्दाखेरि पुरा क्लाइन्ट अप हुन्छ नि त, सो त्यही भएर। अनि जाँदा चाहिँ हाम्रो पोकापोकी यस्तो हुन्छ बिचरा। अन्त बहिनी के गरेको गाइस? हामी चाहिँ सौदा गर्दै हिँड्ने हो होइन। तिमी चाहिँ किन? हँ? हाम्रो स्मृति बहिनीले भने चाहिँ नदेखाउनु अरे गाइस हो। अब के हुन्छ नि गाइस, हामी चाहिँ नि बिहान अब कसको टर्न हो होइन, सब्जी के बनाउने आज लान्छौँ, फेरि पर्सि के बनाउने बेलुका भोलि लान्छौँ, मतलब कन्टिन्यू होइन। अब डेली बेलुका बेलुका भएपछि चाहिँ लान्छ। सो अहिले भने चाहिँ अब अँध्यारो छ, अन the way. ए, यहाँ प्रिया छ, स्मृति छ, शान्ति छ। ब्याक टु रुम हुनेतर्फ हुँदैछ गाइस। अहिले भने चाहिँ यस्तै नजाराहरू चलिरहेको छ। अनि म चाहिँ यहाँ छु। सो तपाईँहरूलाई बहिनी अर्को कहाँ छ अरे बीको बोट कहाँ? गाइस, अब तपाईँहरूलाई म एकैचोटि त्यहाँ गएर भेट्छु होइन। बीको बोट चाहिँ फेरि छ अरे हो, त्यहाँ पनि हामी टिप्ने हो हो। सो तपाईँहरूलाई देखाउँछु हामी रुममा के टिप्यो भनेर ल। यति बेलासम्मको लागि बाई बाई गाइस। गाइस, हामी फाइनली रुमको छेउमा आइपुग्यो। दुईजना चाहिँ रुमतर्फ, अन्त हामी भने चाहिँ ल्या। गाइस, दुईजना चाहिँ रुमतर्फ लागिसक्यो होइन, अनि हामी भने चाहिँ बी टिप्नु जाँदैछ हो। सो अब स्मृति बहिनी र म चाहिँ बी टिप्नु गएको गाइस, हेर्नु सक्नुहुन्छ हो। रुमको छेउमा छ अरे हो। यस्तो पो हुन्छ त गाइस, हामी बदमास गर्दै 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 राति उन्दी हो, रुम क्रस भएर पनि फेरि उतै गएको हामी चाहिँ होइन। अन्त अब हेर्दैछौँ हामी बी कहाँ छ भनेर। स्मृति, कहाँ छ अरे बी? खै? ए अँ। गाइस, फाइनली आइसकेँ बीको बोटमै, तपाईँहरूलाई देखाउँछु।
यहाँ हेर्नु न है।
वाउ, खै देखाऊ। गाइस, टर्च देखाऊ त। ला, लु दामी लु। गाइस, अब हामी चाहिँ यो बी लगेर चाहिँ पर पर भुटी खाने हो। यी हेर्नु सक्नुहुन्छ, बहिनीले टिप्नु थाल्यो हो। ले गाइस, वाउ, बहिनी मार्दैन हामीलाई?
के को मार्छ हौ, यता मान्छेहरूले खाँदैन त।
ए अँ, लु हाल।
यो चाहिँ यसरी टिप्छु ल दिदी, यो अझै आउने रहेछ।
ल गाइस, हामी चाहिँ राति उन्दी, रातिको 7:30 पनि नाघ्यो होला नि। 7:30 बजी चाहिँ बी चोराइ हुँदैछ है गाइस। चोरेको मतलब अब यताकोहरूले खाँदैन कि गाइस। सो त्यही भएर हेर्नु सक्नुहुन्छ, फुलहरू पनि लागिरहेको छ यसमा हो। म चाहिँ टिप्दै यहाँ हाल्दैछ गाइस, हेर्नु सक्नुहुन्छ कति चाहिँ भइसक्यो। के अरे नरिवल अस्तिको नरिवलको फुल चोर्छ, भित्रको कोसा घरि यस्तो चोर्छ भन्नुहुन्छ होला है। अब यता नि युज नगर्ने चिज चाहिँ हामी अब हाम्रो त्यो बी खान्छ नि त है, सानो सानो बी यताकोहरूले खाँदैन नि, टिप्नु पऱ्यो नि हामी। बहिनीहरूले चाहिँ आम्माम, लु गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ है, झुप्पाइ रहेछ झुप्पाइ।
यहाँ आएको पो राम्रो भयो त है।
अँ लु, यो त बहिनी दुई छाक पो हुन्छ होला।
होइन, यो बुढो बुढोहरू त खानु मिल्दैन नि दिदी, टर्रो क्या हो, खै कस्तो हुन्छ कि हेर्नुपर्छ हौ।
तर पर पर भुट्यो भने त दामी हुनुपर्ने त हौ।
दामी हुन्छ नि अब। ला लु जऱ्यो ल, भाँचिँदो रहेछ यो फेरि कलिलो भएर के।
गाइस, अहिले चाहिँ टिप्ने कार्यक्रम भइरहेछ। म चाहिँ बहिनीलाई भ्लग बनाउँदै टर्च पनि देखाउनु भ्याएको छुइनँ हो।
ला लु।
ए, हाल, त्यतिकै हाल। ए, छक्कै पर्दै होला गाइस यताको मान्छेले हामीले के गरेको भनेर।
बाटोमै छ फेरि बोट पनि। ल।
सो ओके गाइस, तपाईँहरूलाई नि म यो बी टिपिसकेर भेट्छु ल, त्यति बेलासम्म बाई। हेलो एभ्रिवान, अहिले भने चाहिँ हामी फाइनली टिपेर चाहिँ ब्याक टु रुम हुँदैछ, फेरि रुमतर्फ हो। यो झोलामा हालेर बोकिरहेको छौँ हो। बहिनी चाहिँ पछाडि छ। अन्त हामी चाहिँ फाइनली बी टिपेर फेरि हिँडेको अब रुमतिर हो। बहिनी दुईजना चाहिँ अगाडि गइसकेको छ होइन। अब हामी चाहिँ डाइरेक्ट ड्युटीबाट आएको नि त, त्यतैबाट चाहिँ बी टिप्दै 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 आएको हो। अनि फाइनली रुममा गयौँ। सो गाइस, तपाईँहरूलाई एकछिनमा रुममा पुगेर भेट्छु। बाई। अहिले भने चाहिँ हामी रुममा आइसकेको छ होइन।
सो तपाईँहरूलाई अघि देखाउँदै गरेको बी चाहिँ यही हो गाइस होइन। लास्टमा रुममा आउँदा पनि हाम्रो चाहिँ लाइटै छैन अहिलेसम्म होइन, अँधेरोमै देखाइरहेको छ गाइस तपाईँहरूलाई हो। छैन गाइस हाम्रो चाहिँ रुममा होइन, यस्तो माया लाग्दो भइरहेको छ। सायद अब नआउने चान्सेस छ, त्यही भएर चाहिँ तपाईँहरूलाई अहिले नै भ्लग गरिदिइराखेको होइन यो।
यहाँ मेरो रोटी खुल्लाको।
अस्ति किनभने बिहानतिर मात्रै आएको गाइस होइन अस्ति पनि। सो त्यही भएर अब सायद मेबी आउँदैन होला लाइट, त्यही भएर हेर्नु सक्नुहुन्छ। अलिक हाम्रो गर्ल्सको रुम हो, त्यही भएर अलिक हल्लै छ होइन। त्यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु ल। अनि तपाईँहरूलाई राम्ररी देखाउँछु अब चाहिँ। यस्तो चाहिँ फल्छ गाइस हाम्रोतिर चाहिँ। अब कलर कलरको पाकेर हो कि के भएर त्यस्तो देख्छ बी होइन। यहाँ चाहिँ एकदमै प्योर ग्रिन मात्रै फल्दो रहेछ, यी हेर्नु सक्नुहुन्छ। हाम्रो प्रिया बहिनीले चाहिँ यहाँ बिचरा हामी चाहिँ यस्तो भइरहेको छ गाइस, फोनको टर्च बालेर चाहिँ डिनर चाहिँ बनाइरहेको छ बहिनीले हो।
होइन हौ, पसिनाले आएर त्यो न्युज पेपरै तात्लिन्छ।
सबैले
हुनु त त्यही
फोनको टर्च बालेर हाम्रो प्रिया बहिनीको टर्न हो आज चाहिँ। यहाँ बलिरहेको छ, एउटा टर्च यहाँ बलिरहेको छ होइन। अन्त हाम्रो बहिनीले चाहिँ यहाँ बेल्दैछ, यसरी चाहिँ दामी बेल्छ बहिनीले चाहिँ हो। यस्तो चाहिँ डिनर भइरहेको छ गाइस हो। अब तपाईँहरूलाई के गर्नु गाइस, रातिकै नजारामा भ्लग बनाइदिएको अँधेरोमा यी हेर्नु सक्नुहुन्छ लाइटै छैन गाइस।
यहाँ मैले सब्जी बनाएको छु। होइन, सब्जी बनाएको छु अन्डा।
यो चाहिँ मेरो फोनको टर्च हो होइन। यस्तो माया लाग्दो भइरहेको छ है अहिले चाहिँ।
यहाँ मैले बनाएको छु सब्जी।
खै गाइस, बहिनीले चाहिँ बिचरा फोनको टर्च बालेर सब्जी पकाइसकेछ।
अन्डाको।
What is this? अन्डा करी, अन्डा चप।
के हो त्यो भनेको चाहिँ? अन्डा करी, अन्डा चप अरे।
हाम्रो प्रिया बहिनी चाहिँ स्पेसल बनाउँदै रोटी चाहिँ गाइस। ए सुन त, अन्त यहाँ भने चाहिँ बहिनीले दामी रोटी बनाइसकेको छ गाइस।
भिजाएर राख न, भिजायो भने छिटो पाक्छ।
ए प्लास्टिकमा हालेर चाहिँ नरम बनाएर राखेको छ। अब हाम्रो डिनर चाहिँ यही हो होइन। तपाईँहरूले स्पेसल देख्छ फुल्लेको रोटी। ए लु त, वाउ, ए गाइस, आम्मामाम लु।
हुने है।
यहाँनिर चाहिँ अँधेरोमा बाहिरतिर हेर्न सक्नुहुन्छ है, पुरै अँधेरो गाइस। ए लाइट नभएर त्यता पनि अँधेरो, यतातिर पनि अँधेरो होइन। यहाँतिर सबै लाइट हुन्थ्यो हो, सबै अँधेरो। What is this हौ? झ्यारर के बज्दैछ गाइस तल चाहिँ हो। यस्तो हो, अँधेरो भइरहेको छ है। हाम्रो रुमको बाहिरको कार्यक्रम, बाहिरको नजारा हेर्नु सक्नुहुन्छ है। यस्तो चाहिँ भइरहेको छ अहिले, अँधेरो भइरहेको छ। अहिले भने चाहिँ गाइस मैले अँधेरोमा भए पनि हेर्नु सक्नुहुन्छ लाइटहरू छैन हो, तरै भए पनि अँधेरोमा टर्च बालेर भए पनि पूजा चाहिँ फाइनली गरिसकेको छु यहाँनिर। गाइस बिचरा हामी चाहिँ अँधेरोमै अब टर्चहरू बालेर खाना खाँदैछ अहिले चाहिँ हो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै अँधेरोमा रोटी निकाल्दैछ बहिनीले। ए अँधेरोमै भयो है आज हाम्रो, बिचरा हामी अँधेरोमै खाना खानै पर्यो गाइस। यस्तै छ है जिन्दगी, परदेशी जिन्दगीहरू, फोनको टर्च बालेर चाहिँ। हेलो एभ्रिवान, सो फाइनली तपाईँहरूलाई मैले देखाइहालेँ आजको के कस्तो हो भनेर। सो विदाउट लाइट खाना बनायौँ आफ्नो आफ्नो टर्च बालेर होइन, फोनको टर्च बालेर। सो विदाउट टर्च बालेरै खाना पनि खाइसक्यौँ होइन। अन्त भने चाहिँ त्यति गरिसक्दा मात्रै भर्खर फिलहाल चाहिँ अहिले लाइट आएको छ होइन। सो सबै गरिसकेर अब किन भन्दाखेरि लाइटलाई पर्खिरहनु भएन नि त होइन, टाइम कति गइसकेको छ, प्लस फेरि भोलि उठेर ड्युटी जानुपर्ने हुन्छ। सो यस्तै छ जिन्दगानी है, यस्तै छ जिन्दगानी। अब आजको भ्लग भिडियो त्यस्तै भयो है, के कसो भयो हजुर, ठिक ठिकै भयो या हजुरहरूलाई मन पर्यो या मन परेन है। र मैले भने चाहिँ ओछ्यान लगाइसकेको छु गाइस। म चाहिँ एकजनाको लागि चाहिँ यत्रो ओछ्यान लगाएर चाहिँ होइन सुत्छु, हेर्नु सक्नुहुन्छ होइन। भुइँमा चाहिँ अब लडीपरि सुत्दा हुन्छ। सो एनिवेज गाइस, त्यही भन्न चाहन्छु। अन्त भने यो भिडियो हेरेर, भिडियो भ्लग हेरेर इन्जोय गरिदिनु भयो भनेर। सो फेरि पनि तपाईँहरूको सामु राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। राम्रो हजुरहरूले माया र सपोर्ट गरिदिनु होला होइन। र आजको भिडियो भ्लग यति भन्दै है, तपाईँहरूलाई फेरि भेटौँ नयाँ भ्लगमा होइन, न्यू भिडियो फेरि नेक्स्ट भिडियोमा भेटौँ हजुरहरूसँग होइन। सो आजको भिडियो भ्लग यतिमा एन्ड गर्दै and thank you so much for watching my videos भनेर भन्न चाहन्छु इच एन्ड एभ्री वानलाई। So see you in the next vlog guys. Bye bye, love you, take care all है। Bye bye.